नमस्कार। विशेष गरी म सम्पूर्ण मेरो कमान बस्ती क्षेत्रबाट अनि धेरै बजार जो चाहिँ आज टाउनदेखिको धेरै टाढा टाढा पनि छन्, जो सानो सानो बजारहरू छन्, सबै आज उहाँहरूलाई म अपिल गर्न चाहन्छु। र 7 तारिकदेखि हाम्रो माध्यमिक एक्जाम हुँदैछन् र यो 7 तारिकदेखि माध्यमिक एक्जाममा धेरै कमान बस्तीका हाम्रो छोराछोरीहरूको एउटा एक्जाम सेन्टरहरू धेरै जग्गाहरूतिर अब टाढो टाढोबाट आउनुपर्छ अनि यहाँ आएर धेरै प्याङ्गेसमा बसेर उहाँहरूले एक्जामहरू दिनुपर्छ। धेरै कष्ट हुन्छ आमा बाबाहरूलाई। सँगसँगै हाम्रो जति पनि माध्यमिक एक्जाम दिने छोराछोरीहरूलाई पनि धेरै असुविस्ताहरू हुन्छ बस्नुको लागि। उहाँहरूलाई कतिवटा एक्जाम दिँदाखेरि धेरै कुराहरूलाई अझ सोचेर उहाँहरूले भोग्नुपर्ने कुराहरू भोग्नुपर्छ भन्ने कुरोहरूमा र आज म एउटा गार्जेनको हैसियतमा, अभिभावकको रूपमा अनि गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट यही अपिल गर्न चाहन्छु, जति पनि माध्यमिक एक्जाम गर्ने छोराछोरीहरू जसले पनि आज उहाँहरू दार्जिलिङमा आएर प्याङ्गेसमा बसेर आफ्नो एउटा माध्यमिक एक्जाम दिने एउटा उहाँहरूको एउटा जुन एउटा समय छन् र यसलाई मैले एउटा पार्टीको तर्फबाट अनि मेरो एउटा अभिभावकको पक्षबाट सबैलाई अपिल गरिरहेको छु कि जो पनि आज माध्यमिक एक्जाम गर्न आउने नानीहरू छन् उहाँहरूलाई बस्नुको लागि असुविस्ता र धेरै अप्ठ्यारो हुन्छ अनि प्याङ्गेसहरूमा बसेर धेरै असुविस्ता हुन्छ भने उहाँहरूले मैले तल आइसोलेसन सेन्टरमा जुन मेरो हस्टेल छन् त्यहाँनिर एउटा एभाइलेबल गरिदिएको छु। नानीहरू त्यहाँनिर आएर अघि आफ्नो एउटा माध्यमिक एक्जाम दिन्जेलसम्म उहाँहरूले ढुक्कै बसेर उहाँहरूले एउटा आफ्नो एउटा एक्जाम दिन सक्छन् र त्यहाँको खानापिनाको व्यवस्था अनि सबै त्यहाँको बस्नुको व्यवस्थाहरूको प्रबन्धहरू सबै कुराहरूलाई चाहिँ म मेरो पक्षबाट मेरो छोराछोरी कमान बस्तीबाट आएका जति पनि धेरै टाढा टाढाबाट आएका एक्जाम गर्नु आएका नानीहरू अनि जसको नानीहरू घरबाट धेरै कुराहरू असुविस्ता हुन्छन्, धेरै कुरो उहाँहरूले पुर्याउन सक्दैनन्, त्यसले गर्दाखेरि म एउटा गार्जेनको हैसियतमा आज यो च्यानलद्वारा सबैलाई अपिल गरेको छु, जसले पनि आज बस्नु हस्टेलको लागि असुविस्ता हुन्छन् र हस्टेलमा बसेर खानपिनको लागि असुविस्ता हुँदैन, हामी एउटा पार्टीको तर्फबाट अनि म एउटा अभिभावकको तर्फबाट चाहिँ म उहाँहरूलाई सबैलाई नै तपाईँहरू आएर कञ्चनजङ्घा अघि हस्टेलमा तपाईँहरू बस्नु सक्नुहुन्छ। त्यहाँनिर खानापिनाको पनि व्यवस्था हामी गरिदिएका हुन्छौँ। एक्जामभरिको लागि चाहिँ उहाँले त्यहाँबाट गरेर आफ्नो एउटा एक्जामलाई उहाँले सफल गरेर जान सक्नुहुन्छ भन्ने कुरामा मैले यो म्यासेज आज दिन चाहेको छु। धन्यवाद।
दाजु, त्यो कञ्चनजङ्घा तपाईँको होस्टेलबाट है यहाँनिर एउटा फ्रीमा एउटा सेवा उपलब्ध गराइराख्नु भएको छ, तर त्यहाँबाट यहाँनिर अलिकति आउनु जानुको लागि के कस्तो सेवाहरू पनि दिने
आउनु जानुको भन्दाखेरि पनि अब यहाँ बस्दाखेरि जे जस्तो खर्च हुन्छ उहाँहरूलाई अघि, अनि धेरैले जग्गा पाउँदैन, माध्यमिक एक्जाममा धेरै गाह्रो पर्छ। अहिले अब स्कुलहरू लाग्न थाल्यो, धेरै नानीहरू प्याङ्गेसमा बस्दैछ अनि कलेजहरू लाग्न थाले, त्यसले गर्दा धेरै घरहरू छैन अनि धेरै टाढोबाट अब बिहान आएर बेलुका फर्किनु पर्ने एक्जाम दिएर यस्तो अवस्थामा धेरै गाह्रो पर्छन्। आमाहरूलाई एफोर्ड गर्नु पनि, गार्जेनलाई एफोर्ड गर्नु पनि धेरै गाह्रो पर्छ। त्यसले गर्दा यो सबै कुरोहरूलाई बुझेर मैले चाहिँ उहाँलाई एउटा त्यहाँ बसेर बस्नु अनि खानुको लागि मेरो एउटा प्रबन्ध गरेका हुन्छन्, गरिदिएका हुन्छन्। अनि त्यहाँबाट उहाँहरूले यति कतिवटा सेन्टरमा उहाँहरूले एक्जाम दिनुलाई त्यहाँ त सहजै पाइहाल्छ, किनकि उनीहरूले रेगुलर गाडी कुदेकै हुन्छ। अनि हामी नानीहरूलाई ल्याउनुलाई अब कतिवटा हाम्रो स्कुलको बस पनि एभाइलेबल गरिदिन्छौँ, बस पनि छ हाम्रोमा, बस पनि हामी त्यो नानीहरूको एक्जामको अवधिमा हामी सिंहबारीसम्म बसबाट एभाइलेबल गरिदिन्छौँ हामी ल्याउनुको लागि चाहिँ। अब जहाँ सिंहबारीसम्म ल्याउनुलाई अनि त्यहाँबाट उहाँहरूको सेन्टर कहाँ कहाँ पर्छ अघि त्यो आधारमा उहाँहरूले काम गर्नु सक्नु पऱ्यो।
तपाईँहरूको होस्टेलदेखि सिंहमारीसम्म चाहिँ दाजु, सम्पर्क गर्नु पर्दाखेरि कस्तो प्रकारले तपाईँहरूलाई सम्पर्क गर्नु?
मेन कुरो चाहिँ अब सम्पर्क गर्दा कञ्चनजङ्घा हाम्रो त्यहाँ स्कुलका प्रिन्सिपललाई उहाँसँग कन्सल्ट गरेर हामी त्यो एभाइलेबल गरिदिइहाल्छौँ। अनि आज बेलुकाभित्रमा हामी यो उहाँको नम्बरहरू पनि दिएर अनि त्यहाँ कोही व्यक्ति हामी राख्छौँ दुई चारजना उहाँहरूलाई हेरचाह गर्नलाई।
अनि पहिला जसरी आइसोलेसन सेन्टर चलाउँदाखेरि हाम्रो मान्छे रेगुलर बसेर काम गर्दै थिए, त्यस्तै प्रकारले हामी एउटा राम्रोसँगले मान्छे राखेर उहाँहरूलाई हेरचाह गर्नेछौँ।
उनीहरूले यो बस्नुको लागि उनीहरूले सरसामानहरू ल्याउनु पर्ने त्यस्तो केही?
उहाँहरूले अब यहाँ आउँदाखेरि लुगाहरू जस्तै आफ्नो लुगाहरू त लाउनु पऱ्यो, ल्याउनु पऱ्यो, तर हामी ओढ्ने ओछाउने बेड हाम्रोमा एभाइलेबल छ, उहाँहरूलाई हामी दिन्छौँ। अनि खानाको चिन्ता गर्नु पर्दैन, खाना पनि हामी तिनै टाइम उहाँहरूलाई एभाइलेबल गर्छौँ।
जुन चाहिँ हाम्रो अध्यक्षज्यूले एउटा सोच बनाउनु भएको छ, हाम्रो माध्यमिक जुन चाहिँ इक्जाम 7 तारिकदेखि हुनेवाला छ, उहाँहरूको लागि चाहिँ यहाँ जुन चाहिँ टाढा टाढाबाट नानीहरू आउनुहुन्छ है, उहाँहरूको लागि यहाँ सेन्टरमा बस्ने एउटा बन्दोबस्त गर्नुभएको छ। र जो इच्छुक हुनुहुन्छ उहाँहरूले यहाँ हामीलाई हामी फोन नम्बर दिँदैछौँ तपाईँहरूलाई, र उहाँहरूले यहाँ कन्ट्याक्ट गरेर हामीले यहाँबाट फेरि यहाँ बस्ने टाढा टाढाको नानीहरूलाई यहाँ बसाएर चाहिँ फेरि सिङबारीसम्म गाडीको बन्दोबस्त गरिदिन्छु। जहाँ जहाँ सेन्टर छ त्यहाँ हामी पुऱ्याउने बन्दोबस्त पनि गर्छौँ।
यो जुन चाहिँ यहाँ आइसोलेसन सेन्टरलाई चाहिँ यहाँबाट तपाईँहरूले होस्टेलमा कन्भर्ट गरेर
हजुर, जुन चाहिँ अब अहिले टाढा टाढाको नानीहरू जुन चाहिँ माध्यमिक दिनुहुन्छ उहाँहरूको लागि बन्दोबस्त यहाँ चाहिँ हामीले मेन यो चाहिँ केटीहरूको लागि बन्दोबस्त गरेको छौँ र हामीले स्कुलमा चाहिँ हामीले केटाहरूलाई राख्नेछौँ।
केटाहरूलाई अलग्गै राख्ने, केटीहरूलाई अलग्गै।
हजुर हजुर, यहाँ चाहिँ होस्टेलमा चाहिँ केटीहरूको लागि है, नानीहरूको लागि, गर्ल्सको लागि, र माथि स्कुलमा चाहिँ हामीले बोइजको लागि।
कति क्यापेसिटीको लागि चाहिँ तपाईँहरू प्रिपेयर हुनुहुन्छ?
अब हामीले यहाँ झन्डै झन्डै 100-150 नानीहरूको लागि यहाँ छ है, माथि 100 जस्तो छ बन्दोबस्त गरेको छौँ।
200 जना नानीहरूको लागि चाहिँ तपाईँहरू प्रिपेयर हुनुहुन्छ है।
हजुर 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 हजुर
यहाँदेखि सिंहमारीसम्म तपाईँहरूले गाडीको पनि व्यवस्था गर्नुभयो।
हजुर, स्कुल बसमा हामीहरू यहाँ पुऱ्याउँछौँ है, र कतिले त्यो भाडै नतिर्नेहरूलाई चाहिँ हामीले सेन्टरसम्मै पुऱ्याउँछौँ। जस्तो कतिवटा हुन्छ नानीहरू है, फेरि एकदमै त्यस्तो अवस्थाको लागि चाहिँ हामीहरू सानो गाडी भए पनि हामीहरू मिलाएर चाहिँ उहाँहरूलाई सेन्टरसम्म पुऱ्याउँछौँ। र
निःशुल्क यो तपाईँहरूले सेवा दिनुभयो।
हजुर, हाम्रो अध्यक्षको सोच चाहिँ यो एकदमै निःशुल्क गरेर गर्ने भएको छौँ र सेन्टरसम्म हामी पुऱ्याएर उहाँहरूलाई बेलुका फेरि फर्काउने पनि हामी बन्द बस एउटा ठाउँमा हामी तपाईँहरूलाई त्यो ठाउँमा त्यो नानीहरूलाई भनेको हुन्छौँ, त्यहाँबाट फेरि पिकअप गरेर यहाँ बेलुका लिएर आउनेछौँ। र उहाँहरूलाई खानाको बन्दोबस्त है, ब्रेकफास्ट सबै फ्री अफ कस्ट।
तपाईँहरू यो जुन चाहिँ नानीहरूले है, स्टुडेन्टहरूले, अभिभावकहरूले तपाईँहरूलाई सम्पर्क कहिलेसम्म सम्पर्क गर्नुपर्ने?
हामीलाई उहाँहरूले अब आजदेखि हामीले यो च्यानलद्वारा अब तपाईँ सबैलाई अभिभावकहरूलाई भन्न चाहन्छु, हामीहरू फोन नम्बर दिन्छु र उहाँहरूले आजदेखि हामीलाई बेलुका कन्ट्याक्ट गरेर उहाँ गर्नु सक्नुहुन्छ, कहाँबाट कुन नानी आउँछ र उहाँको अभिभावकले पुऱ्याएर हामीलाई जिम्मा दिएपछि हामीहरू उहाँहरूलाई बस्ने बन्दोबस्त सबै देखाएर उहाँहरूलाई गर्नेछौँ।
अच्छा, पहिला लिएर आउँदा चाहिँ अभिभावकहरू पनि आउनु पर्यो।
हजुर, उहाँहरूले जिम्मा दिनु पर्यो है, पछि फेरि उहाँ हामीहरूले जिम्मा लिएपछि हामीहरू कस्तो प्रकारले उहाँहरूलाई बन्दोबस्त गर्नुपर्ने हामीहरूले लिए त्यहाँदेखि पछि फेरि उहाँहरूलाई जिम्मा दिएर फर्काउनेछौँ नानीहरूलाई चाहिँ।
ए, पहिला लिएर आउँदा चाहिँ अभिभावकहरूले लिएर आउनु पर्यो।
हजुर हजुर, त्यो चाहिँ राम्रो हुन्छ, किन भन्दा हामी कुन नानी कहाँबाट आएको है त्यो अनुसार हामीले पछि फर्काउँदा चाहिँ अलिकति राम्रो हुन्छ होला भन्ने हाम्रो विचार छ। किन
ए, अन्तिम दिनमा पनि अभिभावकहरूले नै रिसिभ गर्नुपर्ने।
हजुर रिसिभ गरेपछि है उहाँहरूलाई हामीले जिम्मा दिन्छौँ।
तपाईँको शुभ नाम चाहिँ?
म जाहिद खान है, दार्जिलिङ सब डिभिजन एजिएस।